यो साता नेपाल स्टक एक्सचेन्ज परिसूचक 20 अङ्कले घटेको छ। गत साताको बिहिबारको तुलनामा यो साताको सोही अवधिसम्म 20 अङ्कले घटेर परिसूचक बन्द भएको हो। गत साताको बिहिबार नेप्से परिसूचक 2033 अङ्कमा थियो, जुन यो साता 1 प्रतिशतले घटेर 2013 अङ्कमा आएर रोकिएको हो। यो साता 5 दिन कारोबार भएको नेप्से परिसूचक 3 दिन घटेको थियो, 2 दिन भने परिसूचक बढेको थियो। सातामा आइतबार, सोमबार र बिहिबार परिसूचक घटेको हो। आइतबार 21 अङ्कले घटेको परिसूचक सोमबार 12 अङ्कले घटेको थियो। यस्तै साताको अन्तिम कारोबार दिन 31 अङ्कले परिसूचक घटेको थियो। यसबाहेक मंगलबार 17 अङ्क र बुधबार 29 अङ्कले बढेको थियो। परिसूचकसँगै यो साता कारोबार रकम पनि घटेको छ। नेप्सेमा यो साता 7 अर्ब 25 करोड रुपैयाँ हाराहारीको कारोबार भएको छ, जुन गत साताको तुलनामा 3 अर्ब 25 करोडले कम हो। गत साता नेप्सेमा 10 अर्ब 50 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। परिसूचक र कारोबार रकम घटेको साता नेप्सेको पुँजीकरण समेत घटेको छ। यो साता 1 प्रतिशतले पुँजीकरण घटेर 30 खर्ब 14 अर्ब रुपैयाँमा आएको छ। गत साता नेप्सेको पुँजीकरण 30 खर्ब 43 अर्ब रुपैयाँ थियो।